नमस्कार, म सुरेश पौडेल उपस्थित छु दिनभरिका 10 मुख्य समाचारको साथमा। महान्यायाधिवक्ता डाक्टर दिनमणि पोखरेलले गृहमन्त्री रवि लामिछाने विरुद्ध सहकारी ठगीमा उजुरी जोहरी नपरेको, अनुसन्धान नभएको वा अभियोग नलागेको भन्ने जानकारी जिल्लाबाट आएको सूचनाका आधारमा निर्दोषिताको प्रमाणपत्र दिएको दावी गरेका छन्। मङ्गलबार लामिछानेलाई महान्यायाधिवक्ता कार्यालयले उनीविरुद्ध कास्की, चितवन र रूपन्देही कहीँ पनि सहकारीको रकम हिनामिना गरेको आरोप नलागेको भन्दै निर्दोषिताको प्रमाणपत्र दिएको छ। उक्त पत्र सार्वजनिक भएपछि महान्यायाधिवक्ता कार्यालय दोषीलाई ढाकछोप गर्न लागि परेको आरोप लागेको छ। तर महान्यायाधिवक्ता पोखरेलले भने पत्र जिल्लाबाट आएको जानकारीको आधारमा मात्रै दिएको दावी गरेका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सुनकोशी मरिन डाइभर्सन बहुद्देशीय आयोजना कार्यान्वयनमा आएसँगै राष्ट्रिय अर्थतन्त्रमा गुणात्मक योगदान हुने बताएका छन्। सुनकोशी मरिन डाइभर्सन बहुद्देशीय आयोजनाको बुधबार सिन्धुलीको सुनकोशी गाउँपालिका साथ कानढुङ्ग्रीमा सुरुङ ब्रेकथ्रु गर्दै प्रधानमन्त्री दाहालले आयोजना सम्पन्न भएपछि सिँचाइ प्रणालीमा सुधार भएर कृषि उत्पादन वृद्धि हुने विश्वास व्यक्त गरेका हुन्। सुरक्षित कारोबार पहिलो संशोधन विधेयक 2080 सम्बन्धी विधेयक राष्ट्रिय सभाको विधायन र व्यवस्थापन समितिले पारित गरेको छ। दफावार छलफलपछि समितिको सिंहदरबार स्थित आफ्नै सभाहलमा बुधबार बसेको बैठकले प्रतिवेदनसहितको विधेयक पारित गरेको हो। विधेयक अब राष्ट्रिय सभामा पेश हुनेछ। ऐन कार्यान्वयनमा आएसँगै घर जग्गा बाहेक चल सम्पत्ति पनि धितो राखेर बैङ्क तथा वित्तीय संस्थाबाट ऋण लिन पाइनेछ। काठमाडौँमा एक्कासी ठूलो वर्षा हुँदा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भल पसेको छ। दिउँसो 2 बजेको समयमा काठमाडौँमा एक्कासी ठूलो वर्षा हुँदा त्रिभुवन विमानस्थलको आन्तरिक टर्मिनलमा भल पसेको हो। विमानस्थलका प्रवक्ता सुभाष झाका अनुसार एक्कासी ठूलो पानी पर्दा ड्रेनेज थुनिएर पानी विमानस्थलभित्र छिरेको हो। उक्त ठाउँमा भल पस्दा करिब 10 मिनेट यात्रु र कर्मचारीलाई सास्ती भएको उनको भनाइ छ। सङ्घीय निजामती सेवा विधेयक 2080मा झन्डै 1600वटा संशोधन परेको छ। 147वटा दफा रहेको विधेयकमा प्रतिनिधि सभाका 124 जना सांसदले 1583वटा संशोधन दर्ता भएका हुन्। सत्ता गठबन्धन फेरिएकै दिन सरकारका तर्फबाट तत्कालीन सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री अनिता देवीले विधेयक दर्ता गरेकी थिइन्। यो विधेयकले निजामती सेवा ऐन 2049लाई प्रतिस्थापन गर्नेछ। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले पार्टी विभाजन विरुद्ध अदालत जाने बताएका छन्। पार्टी विभाजन गैरकानुनी असंवैधानिक ढङ्गले रातारात निर्वाचन आयोगमा दल दर्ता गरेकाले त्यसविरुद्ध अदालत जाने बताएका हुन्। पार्टी विभाजनपछि उत्पन्न परिस्थितिबारे जानकारी दिन बुधबार पत्रकार सम्मेलनमा उनले पार्टीका नेता अशोक राईले नितान्त व्यक्तिगत स्वार्थका लागि पार्टी विभाजन गरेकाले यसको कुनै औचित्य नरहेको आरोप समेत लगाएका थिए। नेपाली काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकले एमालेसँग सरकार मिलेर बनाउने विषयमा ठोस संवाद नभएको दावी गरेका छन्। बुधबार संसदीय दलको कार्यालयमा पत्रकारहरूसँग कुरा गर्दै लेखकले देशको आवश्यकता दुई ठूला दल मिलेर जानुपर्ने खालेको भए पनि एमालेसँग ठोस रूपमा संवाद नभएको बताएका हुन्। सयको नयाँ नोटमा चुच्चे नक्साको तस्बिर राख्ने विषयको विरोध गरी गलत काम गरेको भन्दै चार नागरिक अगुवाहरूले राष्ट्रपतिका सल्लाहकार चिरञ्जीवी नेपाललाई बर्खास्त गर्न माग गरेका छन्। पूर्व राजदूत नीलम्बर आचार्य, पूर्व अख्तियार प्रमुख सूर्यनाथ उपाध्याय, मानवाधिकार आयोगका पूर्व आयुक्त सुशील प्याकुरेल र सञ्चारकर्मी कनकमणि दीक्षितको नाममा जारी संयुक्त वक्तव्यमा यो माग गरिएको हो। संविधानमा समावेश नक्सा नोटमा राख्ने निर्णयलाई अविवेकी भनी नेपालले गरेको टिप्पणीप्रति ती अगुवाहरूले आपत्ति प्रकट गरेका हुन्। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले आफ्नो नेतृत्वमा पार्टी विभाजन हुँदैछ भन्ने हल्ला निराधार भएको दावी गरेका छन्। जसपा विभाजन भएसँगै एकीकृत समाजवादी पनि विभाजनको अवस्थामा रहेको चर्चाका बीच खनालले बुधबार विज्ञप्ति निकालेर पार्टीमा कुनै समस्या नभएको बताएका हुन्। पार्टी विरोधी तत्त्वहरूले झलनाथको नेतृत्वमा विभाजन हुन हुन लागेको भनेर हल्ला चलाएको उनको दावी छ। र रुसले युक्रेनका थप दुई सीमावर्ती गाउँ कब्जा गरेको बुधबार बताएको छ। यसमा 2 वर्षअघि आफ्ना रुसी सेनालाई पछाडि धकेलिएको खार्किभ क्षेत्र पनि समावेश रहेको छ। मस्कोले हालका महिनाहरूमा मोर्चामा अग्रता हासिल गरेको छ। किएभले पश्चिमी सहयोगको महत्त्वपूर्ण आपूर्तिको प्रतीक्षा गरिरहेका बेला रुसले युद्ध मैदानमा आफ्नो जनशक्ति र हतियारको फाइदाका कारण दबाफ बढाएको छ। हस् त, आजलाई यति नै। थप समाचार र विश्लेषणको लागि www.deshsanchar.comलाई पछ्याउँदै रहनुहोस्।